अब सपोज तपाईँले एक्लेम्सिया लिएर आयो, त्यो पिरियड अफ जेस्टेसन मतलबै हुन्न, किनकि त्यो त त्यो मोस्ट त्यो एकदमै कम्प्लिकेसन हो नि त, सबभन्दा सिभियर भयो।
Severe पनि सबैभन्दा धेरै
टर्मिनेसन कि मदर बच्चाउँ छोडिदियो बच्चा बाँचे बाँच्ला। अब बाई चान्स उसको जेस्टेसनल एज चाहिँ उ छ भने ठिक छ, तर जस्तो म कहाँ एक्लेम्सिया लिएर आयो, अब म कहाँ चाहिँ मल्टिडिसिप्लिनरी सिस्टम छैन, यहाँ एमआइसियु छैन, म्याटर्नल इन्टेन्सिभ केयर छैन भने मैले के गर्नु पऱ्यो? सुरुमा इनिसियल मदरलाई चाहिँ ब्लड प्रेसर कन्ट्रोल गर्ने, magnesium sulphate drug of choice हो त्यो दिने, सिजर कन्ट्रोल गर्ने, सबभन्दा नजिकको टर्सरी सेन्टरमा के गर्ने, उसलाई रिफर पठाइदिने। This is referral भनेको चाहिँ आफू उम्किएको होइन, राम्रो डाक्टरले एक्ज्याक्टली यहाँ राम्रो हुँदैन भन्यो भने टाइमली रिफर र एकदमै उसलाई चाहिने डाक्टर फेरि राम्रो ठाउँमा है हो, जहाँ उसलाई multidisciplinary refer, this is also one of the best treatment। यसले आउटकम फरक पार्छ।
हो नि सर, धेरै फरक पार्छ।
धेरै पार्छ। त्यो नै ट्रिटमेन्ट भन्छु मैले चाहिँ। त्यसले गर्दा कोही बिरामीलाई रिफर गर्दा कहिले काहीँ के भनिदिन्छ भने यी हेर यो पठाइदियो, आफूले गर्न छोडेर भनिदिन्छ, हामीलाई के आफू त्यो होइन नि।
आफ्नो टाउकोबाट निकाल्यो
जस्तै मका कहिले काहीँ बेड प्याक हुन्छ, आइसियुमा बेड हुन्न, मैले भन्छु बाबु केही छैन, मेडिकल कलेजमा पनि फ्री छ, तिमी जाऊ त्यहाँ हामी भनिदिन्छौँ भन्दा ए यहाँ आएर भगाउनु खोज्यो भन्छन्। त्यो होइन नि त। हामी त अब मेडिकल लाइनको जे इथिक्स छ, जे भनेको छ त्यो एप्रोचमा जानु पऱ्यो नि त। भोलि त कम्प्लिकेसन भएर मैले जति जे गरे पनि त राम्रो भएन भने त के काम लाग्छ त?
यो बिचको नलेजको ग्यापले यस्तो गर्छ कि सर, अब बिरामीको पेसेन्ट पार्टीलाई थाहा नहुने कुरा जुन हामीले पनि अब अलि धेरै स्ट्रेस गर्न नसकेको र उहाँहरूले बुझ्नै नसकेको कुरा जुन छ, त्यसले गर्दाखेरि चाहिँ यो ग्याप छ कि होइन सर?
एक्ज्याक्टली।